भयो यता बिरामी।
बिरामी भएपछि हस्पिटल त जानै पर्यो होइन। कत्रो ठुलो। हेलो एभ्रिवान, नमस्कार, स्वागत छ हजुरहरूलाई निशानी ब्लगमा। साथीहरू, आज चाहिँ इमर्जेन्सी बोजू बिरामी भएर म चाहिँ टुक्को हस्पिटल जानुपर्ने भयो। सो हस्पिटलको चाहिँ रुल्स के रहेछ भने एउटा बिरामी र अर्को सिग्नेचर गर्ने दुईजना चाहिने रहेछ। म पनि गएको थिएँ। सो मलाई चाहिँ बाहिरै रुङ्गाएर क्या पुरा अल्छी लागेर 2-3 घन्टा भइसक्यो। ब्लड टेस्ट अब के के गर्नुपर्ने, सो 3-4 घन्टा लाग्ने टाइमिङ भएकोले म चाहिँ बस्दा बस्दा बोरिङ भएर बाहिर पार्कमा निस्केको। साथीहरू, एक्लै हुनुको अल्छी लाग्नेको पारा चाहिँ बेग्लै नै हुँदो रहेछ। सो त्यही गर्दा पनि टाइम पास नभएर म चाहिँ बाहिर निस्किरहेको छु पार्कमा। देख्न सक्नुहुन्छ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिलेकाहीँ नसकेको के हो मेरो त जिन्दगीमा हस्पिटल भएकै बेसी हो कि क्या हो, घरिघरि त दिक्क लागेर आउँछ भने। ठिकै छ, अब के गर्नु त, बिरामी भएपछि हस्पिटल त जानै पर्यो होइन। सो बोरिङ क्या, लास्टै बोरिङ। तर पनि ठिकै छ, अब ड्युटी त निभाउनै पर्यो। चाहिँ मैले यस्तो खालको फुल चाहिँ ला छुँदा छुँदै झऱ्यो। झन् यो त कुकुर फुल के खै के भन्थ्यो, फ्रक पनि रहेछ कि भ्यागुता। वाउ, भ्यागुता कत्रो ठुलो।
साथीहरू, अब भने म चाहिँ पुनर् गार्डनलाई छोडेर चाहिँ हस्पिटलभित्र जान खोज्दैछु। Because बोजूको चाहिँ नेट नचढेर चाहिँ तँ यहीँ बसिराखे भनेर मलाई रुङ्गाएर छोडेर गएको नि त। भरे आइसक्यो भने त फेरि मलाई खोज्ला होइन, बस्ने ठाउँमा नभेट्दाखेरि फेरि कल गर्ला। त्यही भएर चाहिँ बरु म अगाडि नै गएर बस्नु पर्यो।
बिरामी रुङ्ने त होइन।
यहाँबाट चाहिँ म अब फर्किँदैछु, देख्न सक्नुहुन्छ।
कस्तो राम्रो नेचुरल फुल रहेछ साथीहरू, बा नेचुरल फुल एकदम दामी डेकोरेसन बनाइरहेछ।
साथीहरू, मेरो चाहिँ बोजूहरू आइसक्नु भएछ, मलाई पर्खेर बसिराखेको रहेछन्। अब हामीहरू चाहिँ 4 घन्टाको बादमा घर जाने। हस् त, आजको भ्लग यति मात्रै, नेक्स्ट भिडियोमा भेटौँला। हस् त, नमस्कार, bye bye, love you all.